दुख्दैन माया त्यो कुराले?
होइन, यो त अब के अरे, अब मिना सिसको अब त्यो स्यालेरी मागेको अनुसारले उसले दिया हो यो हिसाब किताब।
खाएका कुरा गर्ने होइन नि त, खाएका कुरा सिद्धे।
स्यालेरी सिप मागेपछि त दिनु पर्यो नि त रमा सिस, कि माग्नै भएन?
कसले स्यालेरी सिफ्ट माग्यो?
माग्यो रे त खै लाइभमा बसेर।
होइन, तर यो दुनियाँमा कसैले
स्यालेरी सिफ्ट होइन, मैले यो किने त्यो किने भनेपछि मैले एउटा भिडियो बनाएको प्यारी। मैले भिडियो बनाउँदा चाहिँ के भने तेरो आय स्रोतको बाटो कति थियो, कति कमाएको थिइस् र कति खर्च गरिस् भनेको हो। मलाई यो कुरा आएपछि चाहिँ मैले भनेको हो, नत्र म यो विषयमा बोलेकै छैन नि, तपाईँहरूले सुनिरहनु भएको त।
म होइन, म त लाइभमा जान्छु, तपाईँकोमा जान्छु, मिना सिसकोमा जान्छु, बडामा जान्छु, सबैकोमा जान्छु।
अनि मैले हो यो कुरा मैले चाहिँ फलान ठाउँ जाँदा यति हजार खर्च गरेँ, सुन्नु न माया, सँगै हिँड्यो खाइयो, कोही ठाउँमा उसले खर्च गर्यो, कोही ठाउँमा मैले खर्च गरेँ, 3-3 महिना मेरो घरमा बस्यो, मैले कति खर्च गरेँ होला एउटा लाटोले नि बुझ्ने कुरा हो।
तर म कसैको बारेमा गलत बोल्दिनँ।
त्यो सिद्धिसक्यो, खाएको हगेका मुतेका सुतेका मिल्दाखेरि सबै कुरा भए, तिनी कुरा गर्ने कुरै होइनन् क्या माया। यो सिद्धिसकेका कुरा उसले चाहिँ घरि न घरि घोचपेच गरिराख्ने, घरि मैले यति खर्च गरेँ, घरि उति खर्च गरेँ, बर्थडेमा यो गरेँ, त्यो हाम्रो जुन सम्बन्धै सकिसकेपछि यो हामी बिचमा भएका कुराहरू ल्याउनु चाहिँ राम्रो पक्ष होइन जस्तो लाग्यो क्या मलाई।
सेर्नी यो आइफोनलाई म्युट हान्नु त।
म्युट हान्ने ल ल म
त्यही भएर मलाई चित्त दुखेको हो क्या, त्यही भएर चित्त दुखेर त्यो त्यत्रो खर्च गर्ने मान्छे, 15-20 लाख कमाउने मान्छे, तेरो आय स्रोतको पाटो के थियो मैले भनेको।
म्युट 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 ओके।
यस्तो गर्ने कि दिदी अब होइन, तपाईँहरू र उसले नि उसको कुरा गर्दैन, तपाईँले नि तपाईँको कुरा गर्न नदिने आजबाट के दिदी।
गरेकै होइन प्यारी, मैले तपाईँहरूले देख्नु भएको छ मेरो लाइभ आउनुहुन्छ होला तपाईँहरू, चाहे रियलबाट आउनुहुन्छ चाहे फेकबाट आउनुहुन्छ,
मैले त होइन दिदी, मैले त तपाईँसँग एकचोटि कुरा पनि गरेको थिएँ नि त।
मैले अहिलेसम्म सुन्नु, it's me प्यारी सुन्नु, अहिलेसम्म मैले कहिले त्यसको विषयमा कुरा गरेको छु?
मैले त होइन एउटा कुरा म भन्छु दिदी होइन, अब म त अब त्यसरी म कसैसँग पनि बोल्दैन होइन, म कसैको उसमा नि गर्दैन, म तपाईँसँग नि बोल्न सक्छु त ऊ सेर्नीको लाइभमा म जसको नि लाइभमा जान्छु, म कसैको कुरा नि गर्दैन कि।
हो हो, जान पाइन्छ पाइन्छ, साथी सबै बराबरी हो।
अनि त्यसपछि अनि तपाईँहरू चाहिँ के गर्नु भने आजबाट तपाईँ पनि उसको बारेमा नबोल्नु, उहाँ दिदीलाई पनि हामी सम्झाइदिन्छौँ, कसैले कसैलाई घोचेर पेचेर ऊ त्यो भिडियो नबनाउनु भन्छ क्या हामी चाहिँ।
ए माया, एउटा कुरा तपाईँ यहाँ सुन्नु, मैले उसलाई अहिलेसम्म कहिले मैले उसलाई छाला व्यापारी भनेको पनि छैन, छालाको दर्जा दिएको पनि छैन, मेरो मुखबाट छाला नाम पनि आएको छैन, तपाईँहरूसँग रेकर्ड छ भने ल्याउनुहोस्।
होइन, छाला त सबैको हुन्छ यार, छाला व्यापारी किन भन्नु?
र अर्को ल ल ल ल ल सुन्नु, अर्को कुरा, मेरो कुरा सुन्नु, तपाईँ बोल्नु न, ल सुन्नु, मैले उसलाई नराम्रो नाम साम त्यो मलाई चाहिँ यत्रो दिन भइसक्यो हाम्रो चाहिँ न भेटघाट छ, न बोलचाल छ, न आउजाउ छ, न उसको लाइफ मैले हेर्छु।
उसको मुठी हो, उसको मुठी हो। भन्नु दिदी।
म मेरो तरिकाले अगाडि बढिराख्दा पनि चाहिँ खाएका हगेका मुतेका कुरा चाहिँ उसले बारम्बार ठोसिराख्दा, उसले झ्याकिराख्दा, उसले घोचिराख्दा त मलाई चित्त दुख्छ नि त। हाम्रो बिच सम्बन्धै छैन भने खाएका खाएका कुरा किन?
तपाईँको दिदी तपाईँको आफ्नै नाम लिएर उ गरेको थियो, तपाईँको नाम आफै लिएर त्यो तपाईँको आफै नाम तोकेर भनेको छ उसले।
अनि त्यो बर्थडेको कुरा आएको छ त, बर्थडे त उसले मेरो घरमा मनाएको थियो नि त माया, कसलाई भनेको त त्यो त?
त्यो त अब एउटा कुरा के भन्छु भने दिदी मैले होइन, म त तोरी लाउरेसँग म पर्सनलमा साथी छौँ होइन, मैले त विगतमा तोरी लाउरेले के भनेको छु भने के अरे तोरी लाउरे त के हामीले के कुरा गरेको छ भने के अरे मिना बानिया पनि गतिलो छैन, कोही पनि गतिलो छैन त्यो भनेर हामीले कुरा गरे सल्लाह चाहिँ के गरेको थियो भने हामी मिना बानीले अरूको कुरा गरेको थाहा पायो भने मिना बानीले फोटो राखेर ठोक्ने भने त्यो सल्लाह भएको थियो दिदी हाम्रो।
किन च्याठेर कराएको तिमी?
त्यो फोटो राखेर ठोकेर मान्छेलाई बेइज्जत गरेर कसैले जित्दैन माया, एउटा छोरी मान्छेलाई बुझ्ने कुरा
होइन के अरे, ओइ ओइ ओइ, यो को हो? यो को हो? राणी रमालाई नराख्ने तेरी आमाको बेस्या पुतीबाट जन्मेको तेरी आमा हो, मा सिक्ने भालुको रातो बुझिस्? राख्छु त रमालाई राणीको छोरी
त्यो के अरे
तपाईँहरू एकअर्काले घोचपेच नगरिकन बोल्नु दिदी, आजबाट कसैले पनि कसैको कुरा नगर्नु, त्यति मात्रै हो।
कमेन्टमा हान्छ फेरि अहिले मा सिक्ने।
घोचपेच कुरा होइन माया। तपाईँ यति बुझ्नुहुन्छ भने मलाई ठ्यासिरहनु भएन, मलाई घोचिरहनु भएन, मेरो घरमा आएर बर्थडेमा केक काटेका खाएका लाएका कुरा गर्नु भएन,
त्यही त नि सबैले भनेको छ नि त, यहाँ साथी सबैजनाले भनेको
खोइ मिना बानिया कहाँ छ?
त्यो कुरा गर्नु भएन, बुझ्नुभयो नि?
होइन होइन, नवीन के अरे मिना सिसलाई पनि ठोक्नु बेकार हो है।
मलाई अरू मेरा मसँग हिँड्दाका, मसँग खाँदाका कुराले मलाई घोचिरहनु भएन, मलाई त्यो कुराले
त्यसलाई ठोक्ने हो,
होइन होइन, नठोक्नु
रिस उठेको, अरू मलाई बाँकी केही छैन।
त्यसलाई त ठोकेर त्यसलाई पोखरामा गएर फेवातालमा डुबाउँछु नि
कुराहरू त
होइन।
फेरि।
त्यस्तो गर्नु हुँदैन दादा, त्यस्तो गर्नु हुँदैन होइन, त्यस्तो गर्नु हुँदैन।
यस्तो यता सुन्नु, तपाईँले कुरै बुझ्नु भएको छैन यो
उहाँहरूको पर्सनल कुरामा
त्यसले
विषयमा।
सकेसम्म त हजुरले मिलाइदिनु।
युट्युबमा
ल भाइ, म निस्केँ है मायाहरू, म गएँ ल।
यो आइफोनलाई झन् म्युट हान्नु त सेर्नी सिस, झन् यो आइफोनले तँलाई
हुन्छ दिदी, हुन्छ, जानु।
हान्छु यार।
कमेन्ट गरेर झगडा बनाउँछ।
तपाईँ आफ्नो व्यापार गर्नुहोस्, व्यापार गर्नुहोस् तपाईँ, होइन?
म्युट नहानु, म्युट स्युट कसैलाई नहान्नु होइन।
त्यो मिना बानिया, त्यो भैँसी, अर्ना भैँसी, टिकटकमा क्या ट्याउ ट्याउ कराउने अनि यस्ता यस्ता बतकम फुसी आइमीहरूलाई बोकेर बटुलेर चाहिँ जेपिटी गर्दै हिँड्ने, युट्युबमा हाल्दै हिँड्ने
उसले त यता
युट्युब त कसले हालेको?
दुनियाँको।
युट्युबमा त आमा यतिसम्म छापेपछि कि युट्युबमा त यतिसम्म छापेको छ।
उसले बोलेको छैन कि
राम राम राम।
उसले चाहिने कसैको नाम लिएर लाइभमा बोल्दैन नि।
अर्ना भैँसी म हप्तामा हप्तामा चारवटा पोइ फेर्दै हिँड्ने जुन चाहिँ, अनि अरूको कुरा अरूले काम गरेर खाएको देख्न नसक्ने।
एक अर्काले उताको कुरा यता, यता कुरा यता गर्ने, त्यही भएर नि यो कुरा कहिले पनि सकिँदैन कि।
कस्तो रहेछ अलिकति बेइज्जत नहान्नु, लास्टमा बेइज्जत।
बिन्दु माथि आइज,
रमा दिदीले आफ्नो व्यापार बिजनेस गरेर बसिरहेको मान्छेलाई किन चलाउने त्यसले?
माथि आइज,
दिन जो
को दाइ त्यसलाई तान्नु?
बिन्दु माथि आइज।
यस्तो गर्नु दाइ, आजबाट होइन मिना दिदीले नै के अरे ऊ दिदीको नाम नलिने, दुईजनाले कसैको नाम नलिने, त्यहीबाट
त्यसलाई it's me. तिमीलाई राम्रो हुन्छ भलो हुन्छ, मिना बानियालाई अहिले यहाँ बोलाऊ। त्यसको त्यो अर्ना भैँसीको
अरे दाइ मैले कसरी बोलाउनु त, खोइ मैले कसरी बोलाउने क्या?
होइन यता नवीन, कसैसँग नि झगडा गरेर दुःख लिएर कुराको समाधान हुँदैन कि।
हेलो होस्, सुन्नु त सिस्टर, यसो ठुलोमा राखेर फलो पुऱ्यायो भने त यार लाइभै खोल्ने भयो नि।
हजुर हजुर अगोरी हजुर बस्नै फेरि
फेरि एउटालाई के परेको छ फेरि
ल ल मलाई फलो गर्नु न, फलो गर्नु न मलाई। मैले तपाईँलाई फलो गरेँ,
ल
यहाँ
फलो
ल गाइस
कसैको कसैको नाम नलिने,
ब्याक दिएर ठोक्न आउँछु माइक जोडेर।
ल गाइस हाम्रो ठुलो पर्दालाई फलो हान्नु है प्लिज।
मलाई फलो गर्नु न, फलो।
मेरो भाइको आइडीलाई सबैले ट्रोल गर्नु है।
भाइ। एकछिन रिकी एकछिन, भ्युवर्सले
बिन्दु बोल त।
भाइ भ्युअर्स 200 जना छ यार, एक एकजनाको सबैले गरिदिनु त फलो।
के बोल्नु के बोल्नु होइन। अनि के अरे मिना यो नवीन ब्रो है, नवीन ब्रो, अनि मिनाले हप्तामा चारवटा बोयफ्रेन्ड फेरेको हजुरले देख्नुभयो?
हजुर त्यही कुरा आइरहेछ त,
यता अरूको
सुन्नु न, सुन्नु, हजुरले आएको कुरा होइन
आएको कुरा त भन्ने हो नि।
चारवटा
नि त ब्रो, आएको कुरा बोल्ने होइन नि त। हजुरले जब देखेर प्रमाण गर्नु हुँदैन नि, यो मान्छे यसो चारवटा बोयफ्रेन्ड बनाएर हिँड्यो भनेर प्रमाण गर्नु हुँदैन, तबसम्म तपाईँले चाहिँ बोल्ने अधिकार हुँदैन कुनै पनि
बोयफ्रेन्ड त होइन, मैले
ए बाबा,
लेडिजलाई।
बुढै फेरेको छु यार, मैले त बुढै फेरेको यार।
उसको रूप बोलाइ हेराइ र सबै देखेर उसले 4वटा हप्तामा होइन 6वटा 5वटा सन् फेर्छ।
त्यो त
के भन्नुहुन्छ यो
सुन्नु न,
उहाँको अधिकार हो दाइ, त्यस्तो बोल्नु हुँदैन तपाईँले,
विषयमा, के भन्नुहुन्छ तपाईँले?
होइन सुन्नु, फेर्नुहुन्छ भने त्यो भनेको हुन त पर्सनल लाइफ हो आफ्नो भाइ भाइहरूको
ल अनि होइन, अनि अरूले व्यापार बिजनेस गरेर खाइरहेछ, दुःख सुख गरेर बसिरहेको मान्छे, त्यसलाई त त्यही रमा दिदीले पहिला सबै थोक गरेर राखेको त्यो बेसी होइन एउटा,
त्यस्तो नभन्नु
बिजी भयो
होइन नि, होइन
न।
बस्नु होइन।
नि, होइन, तपाईँ एउटा एकदम गलत फ्यामिलीमा हुनुहुन्छ नवीन भाइ, तपाईँ एकदम गलत फ्यामिलीमा हुनुहुन्छ ल, तपाईँ एकदम गलत फ्यामिलीमा हुनुहुन्छ नवीन भाइ, अर्काको कुरा सुनेर
हो कि नै? नो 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 नो, तपाईँ चाहिँ एक नम्बरको गलत फ्यामिलीमा हुनुहुन्छ।
मिना बिग फ्यान रहेछ यार।
मिना बानियाको बिग फ्यान हो तपाईँ?
होइन होइन होइन, म सत्यको
हो?
हो
कुरा हो, सत्यको कुरा, म सत्य हो।
के को सत्यको कुरा?
सत्यको कुरा मिना बानियाको बिग फ्यान पैसा खाए जस्तो लाग्छ।
कहाँको सत्यको कुरा? यहाँ किन आएर मिना बानियाको कुरा गरेको?
के खायो तिमीले? के खुवायो भन?
तपाईँले
मिना बानियाको आएर किन कुरा गरिस् ल भन त।
भन्दै हुन्छ चार, ल यहाँ सबैजना लेडिज पनि छ, जेन्ट्स पनि छ, सबैजना, कुनै पनि महिलालाई तपाईँहरूले त्यस्तो विधि गिराएर बोल्न मिल्छ?
अब बानी व्यवहार जस त्यस्तै छ त, अनि के गर्ने त्यसलाई?
ल हेलो हेलो एकछिन एकछिन
पूजा गरेर राख्ने? खोपाको भिसिन भनेर पूजा गरेर राख्ने?
ए भाइ प्लिज एकछिन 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 छोड्नु, नबोल्नु त।
तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ?
ए बिन्दु सिस, बिन्दु सिस, बिन्दु सिस, अनि तपाईँ चाहिँ धेरै नै बक बक गर्नुभयो।
हजुर भन्नु, हजुर भन्नु।
तपाईँले मेरो विषयमा के बुझ्नुभयो र बोलिरहनु भएको छ सिस्टर?
मैले तपाईँको विषय, तपाईँ त सिर्फ यति मात्रै मैले बुझेको छु, तपाईँ एउटा साथी थियो पहिला होइन,
मैले अहिलेसम्म उसको नाम लिएर उसलाई नराम्रो भनेर बसेको एउटा पोइन्ट भेट्नु भएको छ तपाईँले?
मैले तपाईँलाई सुन्नु सुन्नु, मैले भन्छु है, म तपाईँलाई पनि, तपाईँको नि गल्ती छ है, म तपाईँलाई सही सही
हेलो बिन्दा सिस, अलि बिस्तारै बोल्नु, अलि
तपाईँले हिजो कति
हजुर भन्नु
बिस्तारै बोल्नु, बिस्तारै बोल्नुहोस्,
गेस्ट लगाएको तपाईँलाई थाहा छ? सबै रेकर्ड गरिरहेको छु
होइन,
आरामले बोल्नुहोस्।
मैले।
सुन्नु सुन्नु, यस्तो होइन, सुन्नु, मेरो भोइस अलिक लाउड छ होइन।
तपाईँले के बुझेर बोल्नुहुन्छ? पहिला बुझेर बोल्नु सिस्टर।
ल ओके, के चाहिँ बुझ्नु पर्यो भन्नु त ल मलाई। मैले भनेको तपाईँ साथी हुनुभयो।
टिकटकमा च्याठेर बोल्दैमा।